कुमार शर्मा हो। म चाहिँ इन्डियामा अहिले कार्यरत छु। घनश्याम 9 दसवटा होटलको कर्पोरेट मास्टर सेफमा छु। यहाँ नेपाल निस्किँदा म आइबस्छु यहाँनिर। हुनसक्छ आउने दिनहरूमा तपाईँहरूमध्ये कोही मेरै साथमा पनि आउन सक्नुहुन्छ है। अहिले अब तपाईँहरू यहाँ सिकिरहनु भएको छ। अहिलेसम्मको तपाईँहरूको जो जो अहिले अब पुरानो हुनुभएछ, तपाईँहरूलाई कस्तो लाग्दैछ अब यो हाम्रो होटल इन्डस्ट्रीको बारेमा जो बुझिसक्नुभयो, तपाईँहरूलाई कस्तो लाग्दैछ?
गइसकेपछि नि हामीले चाहिँ अझै पनि अब केही सिक्न पाइन्छ। सिक्दै गएपछि होइन, अझै धेरै कुरा हामीले सिकेर चाहिँ अब पछि जस फ्युचरमा चाहिँ जस हामीले आफूले पनि गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ त्यो हिसाबले अगाडि बढिरहेको छु।
राइट हो। यो हाम्रो इन्डस्ट्री भनेको अहिले भनेको धेरै सजिलो भएको छ। तपाईँहरू भाइ बहिनीहरूलाई धेरै सजिलो भएको छ। हामीहरूले भनेको धेरै दुःख गरेर, उहाँ सरले पनि हामीले पनि धेरै दुःख गरेर यो लेभलमा पुगेका हौँ। अहिले तपाईँहरूलाई धेरै ठुलो सपोर्ट छ। तपाईँहरूको अगाडि कमसेकम बनाएको बाटो बनिएको छ, तपाईँहरू हिँड्ने काम गर्ने होइन त सर? त्यो बाटो बनाउने काम चाहिँ हामी जस्ता सेफहरूले मिलेर बनाएको छ कि। त्यो बाटोमा हिँड्दाखेरि टार्गेट चाहिँ जरुर राख्नुहोस्। अब मैले अब कलेज सकिसकेपछि यति टाइमदेखि लिएर यति टाइमसम्म चाहिँ म यो बन्नु छ, त्यो बन्नको लागि प्रोसेस चाहिँ के के हो त्यो चाहिँ फलो गर्नुपर्छ जरुर। स्किप गर्नु हुँदैन, जम्प मार्नु हुँदैन। जस्तो खोल्सो छ भने जम्प माऱ्यो भनेदेखि खोल्सोमा पर्न पनि सक्छ, खोल्सोदेखि बाहिर पनि जान सक्छ, तर बाहिरको ग्यारेन्टी कम हुन्छ, खोल्सोमा जाने चाहिँ ज्यादा हुन्छ। प्रोसेस चाहिँ फलो गर्नुपर्छ। अब तपाईँहरू गर्दै गर्नुहोस् बिस्तारै बिस्तारै। अब हामीहरूले सर हामीहरूले धेरै कुराहरू सोचेका छौँ तपाईँहरूलाई। अब हाम्रो इन्डस्ट्री भनेको अहिले अब यस्तो स्थितिमा पनि स्ट्यान्ड छ कि अहिले भनेको सबसे ठुलो क्राइसिस हस्पिटालिटी इन्डस्ट्रीलाई भएको छ र पनि स्ट्यान्ड छ कि। कुनै पनि देशमा अब होटल इन्डस्ट्री जो छ त्यो चाहिँ त्यो देशको आर्थिक स्थितिलाई चाहिँ मजबुत बनाउने एउटा बिजनेस सेन्टर हो त्यो। यदि त्यो हुन्थेन भनेदेखि त्यो देशको आर्थिक स्थिति नै डगमगाउँछ के पुरा। तपाईँहरूले पोजिटिभ सोच्नुहोस्। यो टाइममा हर चिज गर्दाखेरि जस्तो अब मेडिकलमा कुनै पनि दबाईहरू सकिन्छ भनेदेखि त्यतिखेरै नोट हुन्छ के। तपाईँहरूले काम गर्दै जाँदाखेरि जहाँनिर लाग्छ नि डाउट लाग्छ, अब यो हो कि होइन भन्ने बित्तिकै त्यस्तो जब लाग्छ राइट डाउन गरिहाल्नुहोस्। राइट डाउन गरेर नेक्स्ट डे क्वेसन आफ्नो सिनियरलाई, आफ्नो टिचरलाई नेक्स्ट डे क्वेसन, कन्फ्युजनमा कहिल्यै नरहनु। यो हाम्रो इन्डस्ट्रीमा कन्फ्युजनमा रहने त्यो कन्फ्युजनै कन्फ्युजन भएर जान्छ के, तपाईँहरू आफूले आफूलाई नै बिर्सिन सक्नुहुन्छ। त्यही भएर हमेसा नोट डाउन गर्नुहोस्। जब कन्फ्युज हुन्छ नोट डाउन गर्नुहोस्, टिचरलाई सोध्नुहोस्, उहाँ सरलाई सोध्नुहोस्, त्यसको राइट वे राइट एन्सर लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अब मैले इन्डस्ट्री सुरुवात गर्दा 12-13 वर्षको उमेरमा गरेको, त्यति सानो उमेरमा अर्काको देशमा गएर चाहिँ अब त्यो चिनेको पनि थिएन, सरलाई त भनेको छु मैले, चिनजान थिएन, केही थिएन। त्यस्तो जग्गामा गएर चाहिँ मैले रोडबाट आफ्नो करियर सुरुवात गरेर त्यही जग्गामा म मास्टर सेफको पोजिसनमा 5 स्टार होटलमा तक म पुगेँ। हो, पोजिटिभ इगो राख्नुपर्छ, पोजिटिभ राख्नुपर्छ, नेगेटिभ राख्नु हुँदैन। पोजिटिभ इगो राख्नुभयो भनेदेखि त्यो तपाईँको हर सोच हर काम राइट वेमा जान्छ। फ्रस्ट्रेसन हुन्छ, परेसानी हुन्छ, बहुत कुछ हुन्छ, तर त्यसलाई पनि पोजिटिभ लिने हो क्या। तपाईँहरूसँग भेटेर बहुत खुसी लाग्यो, बहुत राम्रो लाग्यो। हामीहरूले सरसँग कुरा गरेको छु मैले, धेरै कुराहरू प्लानिङ गर्नुपर्छ। र तपाईँहरूको ड्रिम जहाँ छ त्यहाँ पुगाउनको लागि सरको पनि 1000% कोसिस हुन्छ, सरको साथसाथ हाम्रो पनि कोसिस हुन्छ। र अहिलेको जेनेरेसनलाई अगाडि बढाउनको लागि जो पनि प्लानिङहरू छ त्यो प्लानिङ गरेर राखेको छ, समय समयमा त्यो एक्टिभ हुँदै जान्छ। बुझ्नुभयो? Thank you very much. Thank you.
एकदमै सो उहाँले थोरै भन्नुभयो तर गहन कुराहरू भन्नुभएको छ है। यो एकदमै कानले मात्रै सुन्ने होइन, दिमाग दिल दुइटै चिजले सुन्नुपर्छ। किनभने हिजोको दिनमा जति त्यो के छ भने अप्ठ्यारो थियो, च्यालेन्जिङहरू थियो होइन, अहिले अलिकति सजिलो त भएको छ, तर पनि त्यो च्यालेन्जिङहरू अझै बढेर गइरहेको अवस्था छ हरेक एङ्गलमा। त्यसले गर्दाखेरि अझै अझै टप्सहरू चाहिँ हामीले कार्यहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले नबुझेको कुराहरू, नजानेको कुराहरू यो मौका हो, यो अहोभाग्य हो, यो सौभाग्य हो है। आज चाहिँ पढ्दा पढ्दै होइन, आज मास्टर सेफ जस्तो व्यक्तित्वहरूसँग, एउटा लेजेन्डरी व्यक्तित्वहरूसँग हामीले इन्ट्रेक्सन गर्न पाउनु यो हाम्रो लागि के हो त? सौभाग्यको कुरो हो। तपाईँहरूको लागि यो के हो त? सौभाग्यको कुरो हो। र if any questions you have है, तपाईँहरूले कहीँ कतै केही मनमा लागेको कुराहरू सोध्न मन लागेको कुरा छ भने प्लिज राखिहाल्नुहोस्।
भन्न सक्नुहुन्छ एकदम।
ओके, सो यसले के गर्छ भने इन्ट्रेक्सनले के गर्छ भने मान्छेहरूलाई चाहिँ जुन कन्फ्युजन भएको कुराहरू छ त्यसलाई कन्क्लुजनमा लान्छ। कन्क्लुजनले के गर्छ त? रिजल्ट दिन्छ। रिजल्ट पाएपछि के हुन्छ त? मान्छे ह्याप्पी हुन्छ। अहिले खोजेको के हो त? ह्याप्पी हुन खोजेको होइन। सो मान्छे चाहिँ डिस्ट्र्याक्टमा गयो भने त राम्रो हुन्न होइन। मान्छे त एउटा चाहिँ लेभलमा जाने हो। हाम्रो ड्रिम के छ त? लेभलमा पुग्ने ड्रिम छ, एउटा सेफ बन्ने ड्रिम छ, एउटा एक्जिक्युटिभ सेफ बन्ने ड्रिम छ। सो त्यसको लागि अघि सरले भनिसक्नु भएको छ कि सेफले भनिसक्नु भएको छ कि प्रोसिडर छ है, एउटा प्रोसिडरमा जानुपर्छ। त्यो प्रोसिडरमा गयौँ भने मात्रै हामी त्यो ठाउँमा पुग्छौँ। सो यो एउटा कुरो चाहिँ एकदमै अनेस्टली सही कुरो हो कि हिजोको जस्तो दुःख तपाईँहरूले गर्नु है, जति उहाँहरूले दुःख गर्नुभएको छ, जति उहाँहरूले त्यो पेलान खानु भएको छ, जति उहाँहरूले त्यो वितृष्णा जिन्दगीका हरेक कुराहरू छ नि, त अहिलेको लेभलमा त्यो त्यति चाहिँ हुँदैन। तैपनि कोसिस चाहिँ फेरि गर्नु छाड्नु है, कोसिस चाहिँ गर्न छाड्नु। ओके, सो कोसिस सफलता नै एउटा कडी हो होइन। त्यो कोसिस गर्नु हो भने सफलता प्राप्त गर्न सकिन्छ। अनि त्यस पछाडि मात्रै के हुन्छ त, हामीले सोचेको जस्तो जिन्दगी मजाले लाइफस्टाइल जिउन सक्छौँ। ओके,
जब तपाईँ जानुहुन्छ त्यहाँ गइसकेपछि भनेको तपाईँको अगाडि यो सोच्नु काँडामाथि तपाईँले हिँड्दै हुनुहुन्छ त्यहाँ जाँदाखेरि, बुझ्नुभयो? त्यहाँनिर सेफहरूले जान बुझेर तपाईँलाई परेसानीमा हाल्छ। त्यो चाहिँ तपाईँलाई भित्रैबाट स्ट्रङ गराउनको लागि हो। तर धेरै स्टुडेन्टहरूले जस्तो 100जना स्टुडेन्ट छ भनेदेखि 10-15 जनै मात्रै त्यहाँबाट पोजिसन लिएर निस्किन्छन्, तर अरू सक्दैनन्। त्यो म अहिले नै तपाईँलाई भनिदिन्छु, त्यहाँ गइसकेपछि भनेको चारैतिरबाट पुरा स्ट्रेस हुन्छ तपाईँलाई, जान बुझेर सेफहरूले त्यो गराउँछ। किन भन्दाखेरि अब तलैबाट मजबुत भएर जानुपर्छ क्या, माथि डाइरेक्ट गएर हुँदैन। त्यसको लागि चाहिँ त्यो पनि एक्सेप्ट गर्नुपर्छ, आफूले चाहिँ पोजिटिभ मात्रै सोच्नुपर्छ। त्यहाँनिर तपाईँको कमी सेकेन्ड, कमी थर्ड, कमी फर्स्ट, सेफहरूले आफूले नभने पनि जुनियर स्टाफलाई भनेर उसलाई यो काम दिनु त्यो काम दिनु हुनसक्छ। 9 घन्टाको जग्गा 15 घन्टा पनि पर्न सक्छ, 20 घन्टा पनि पर्न सक्छ। हो, त्यतिखेर चाहिँ खरा उत्रिनुपर्छ त्यो टाइममा। त्यो सेफहरूले जान बुझेर गर्छ, यसो गर्दाखेरि सहन सक्छ सक्दैन, हर तरहबाट। जस्तो आर्मीमा ट्रेनिङ हुन्छ नि, हो त्यस्तै हुन्छ। सेकेन्ड आर्मी भन्छ होटेल इन्डस्ट्रीलाई। कहिले पनि भोक, तिर्खा र निन्द्रा, यो तिनवटा चिजको गुलाम कहिल्यै नबन्नु। यो तिनवटा चिजलाई आफ्नो गुलाम बनाउनु, आफ्नो तरिकाले यो तिनवटा चिज चल्नुपर्छ। जसले यो गर्न सक्छ त्यसलाई यो दुनियाँमा कसैले रोक्न सक्दैन सक्सेस हुनको लागि। यही तिन चिज हो खराब गर्ने। होटेल इन्डस्ट्रीमा हाम्रो अगाडि खाना दुनियाँभरको हुन्छ। अब म खुद इन्चार्ज भएर कहिलेकाहीँ खाना दुनियाँभरको हुन्छ, भोक लागेको हुन्छ, खाना खान पाउँदैन। त्यही भएर भोक, तिर्खा र निन्द्रा, यो तिन चिज हाम्रो कोही टाइम टेबल छैन होटेल इन्डस्ट्रीमा। यो तिन चिजको गुलाम, यो तिन चिजलाई आफ्नो गुलाम बनाउनु, आफू गुलाम नबन्नु यसमा, हो कि होइन सर?
एकदम।
यो चिज अब मेरो अलिकति तपाईँहरूलाई भन्छु, मेरो सुत्ने टाइमिङ भनेको डेलीको 3 देखि 4 घन्टा, त्योभन्दा ज्यादा सुत्नै पाउँदैन। काम त्यति हुन्छ, त्यो कामको प्रेसरले गर्दा त्यो निन्द्रा नै भएको छ। अब कहिलेकाहीँ काम गर्दा गर्दै खाना खान बिर्सिरहेको हुन्छ। त्यस्तो कामप्रति चाहिँ त्यति लगन देखाउनु पर्छ क्या। र हाम्रो इन्डस्ट्री भनेको बहुत रेस्पेक्टेबल इन्डस्ट्री हो। तपाईँहरूले एकचोटि पोजिसन पाइसकेपछि भनेको तपाईँहरूको जो सम्मान इज्जत जो हाम्रो होटेल इन्डस्ट्रीमा छ कुनै इन्डस्ट्रीमा छैन, कुनैमा पनि छैन। अब अहिले मेरो 29-30 वर्ष, 30 वर्ष हुनै लाग्यो यो इन्डस्ट्रीमा। अहिले पनि त्यही जुनुन छ जो जुनुन त्यतिखेर थियो, अहिले पनि छ। जुनुन मेटिनु हुँदैन। र तपाईँहरू जो पनि अब यहाँबाट जानुहुन्छ, जुनै पनि होटेलमा जानुहुन्छ, त्यहाँनिर चाहिँ सबसे पहिला पस्ने बित्तिकै नेगेटिभलाई गेटको बाहिर राखिदिनु, पोजिटिभ मात्रै लिएर जानु क्या भित्र। त्यहाँनिर बहुत कुछ हुन्छ।
त्यसलाई पनि पोजिटिभै लिने हो क्या। धेरैजना फ्रस्ट्रेसन भएर कम्प्लिट गर्न सक्दैनन् के। त्यो गर्नु चाहिँ किनभने सेफहरूले जानबुझेर गर्छन्, त्यो ट्रेनिङ भएको हुन्छ कलेजबाट। अगर त्यो गरेन भने बिचरा उनीहरू पोलिस भएर कसरी निस्किन्छ माथिबाट? डाइरेक्ट पोजिसन दिएर त भएन, त्यो बिचको सबै प्रोसेस कामहरू सबै थाहा हुनु पर्यो। त्यो थाहा हुनको लागि त उनीहरूलाई प्रेसरमा हाल्नै पर्छ। तर स्टुडेन्टहरूले के सोधिन्छ, सेफले हामीहरूलाई चाहिँ यस्तो गर्यो भन्ने सोध्छ, तर त्यो होइन,
उसकै लागि।
त्यो स्टुडेन्टहरूकै लागि हो। मसँग यस्तो यस्तो अब यहाँ नेपालबाट तपाईँको गोवामा हुँदाखेरि हर वर्ष 30-40 जना आउँथ्यो। 30-40 जनामा ज्यादा से ज्यादा 12देखि 15 जना मात्रै त्यो सक्सेसमा पुग्थ्यो। र पनि त्यो भाइ बहिनीहरूलाई म अलग बोलाएर उनीहरूलाई म ब्रिफ गर्थेँ, सम्झाउँथेँ क्या। जसले सम्झ्यो त्यो सक्सेस भएर निस्केको छ, जो सम्झिँदैन उनीहरू अब बिचमै छोडेर अब होटेल इन्डस्ट्री नै गर्दिनँ भनेर छोडेको छ, त्यस्तो पनि छ। तर त्यो हुन नदिनु, हामी छौँ सपोर्ट। अल ओभर वर्ल्डमा कुनै पनि होटेलमा तपाईँहरू जानुहुन्छ, काहीँ न काहीँबाट हाम्रो लिङ्क पुग्छ त्यहाँ। त्यस्तो केही भयो भने सरसँग कन्ट्याक्ट गर्नुहोस्, हामी हाम्रो लेभलमा त्यो कुरा गर्छौँ यदि तपाईँहरूको साथमा गलत हो भने। तर खुट्टा नतान्नुहोस्। हाम्रो होटेल इन्डस्ट्री सेकेन्ड आर्मी हो, त्यो हामीहरूले खुट्टा तान्नै हुँदैन। हामीहरूले हाम्रो पछाडि फलोवर बनाउनुपर्छ कि पुरा। एकदम पोजिटिभ बस्नुहोस् और हमेसा इनर्जेटिक हुनुपर्छ होटेल इन्डस्ट्रीमा। तपाईँ 40 घन्टा सुत्नु भएन भने पनि 40 घन्टा पछाडि पनि तपाईँ फ्रेस भएर उठे जस्तो, पुरा निन्द्रा पुगाएर उठे जस्तो हुन्छ नि, हो त्यो इनर्जेटिक हुनुपर्छ। आफूलाई देखेर अरू एक्टिभ होस् कि, हमेसा एक्टिभ रहनुपर्छ। सेफले मलाई त्यो सामान ल्याइदिनु ल्याइ भन्ने बित्तिकै त्यो सामान सेफको हातमा पुऱ्याइदिनु।
बुझ्नु पर्यो। नाम पनि नआइकन पनि अब नाम पनि त्यो ल्याऊ होइन, त्यो ल्याऊ भनेपछि अब बुझ्नु पऱ्यो क्या, इसारा बुझ्नु पऱ्यो।
इसारामा।
नाम नभन्न सक्छ सेफले, होइन सेफ?
हो नि।